नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज कार्तिक पूर्णिमाको यो अत्यन्तै महत्त्वपूर्ण दिनमा हामी यस पद्मचैत्य विहारको धर्म प्राङ्गणमा उपस्थित भई सम्पूर्ण उपासक उपासिकाहरू एकबद्ध भइकन धर्म कार्यमा उपस्थित भएर भर्खरै हामीहरूले विभिन्न संस्कार परम्परा अनुसारले धर्म कर्म गर्यौँ र अब हामी केही धर्मका रसस्वादन गर्न लागिरहेका छौँ। त्यस कारणले गर्दा यहाँ उपस्थित श्रद्धेय भन्ते गुरुमाज्यूहरू र यस विहारसँग आबद्ध सम्पूर्ण धर्मप्रेमी श्रद्धालु उपासक उपासिका सम्पूर्णमा दिनानुदिनको मङ्गल तथा मैत्री कामना गर्न चाहन्छु। र आज विशेष गरी हामीहरू कार्तिक पूर्णिमा जुन भगवान बुद्धले अत्यन्त महत्त्वका साथ हेर्नुभएको र महत्त्वका साथ आफ्नो कर्तव्य निर्वाह गर्नुभएको पूर्णिमाको रूपमा हामीहरूले लिन्छौँ। र आजकै पूर्णिमाको दिनमा बौद्ध महिला संघ आयोजक भएर भर्खरै हामीहरूले बृहत् बुद्ध पूजा पनि गरिरहेका छौँ। सँगसँगै साँझ सकिमना पुण्य भनेर बौद्ध युवा ज्ञानमाला संघ आयोजक भएर सकिमना पुण्य सम्पन्न गर्न लागिरहनु भइरहेको छ। त्यस कारणले गर्दाखेरि पनि यो नेवार समुदाय नेवार परम्परा अनुसार पनि महत्त्वपूर्ण र सँगसँगै बौद्ध परम्परा अनुसार पनि महत्त्वपूर्ण पूर्णिमा रहेको छ। किन पनि महत्त्वपूर्ण छ त भन्दाखेरि आजको पूर्णिमामा भगवान बुद्धले आफ्ना शिष्यहरूलाई जो विमल, गवमपति, सुबाहु, यश इत्यादि लगायत 60 जना कुलपुत्रहरू भर्खर भर्खर भिक्षु बन्नुभएको थियो। त्यो पनि एथ भिक्षु भनेर सबैलाई एकैचोटि उहाँले चाहिँ भिक्षु बनाउनु भएको थियो। त्यो एथ भिक्षु भएर भिक्षु बन्नुको कारण किन त भन्दाखेरि उहाँहरूले पूर्व जन्ममा कठिन दान, अष्टपरिष्कार दानहरू गरेर चीवर वस्त्र दान गरेर आएको पुण्यको कारणले गर्दाखेरि उहाँहरूलाई चीवर खोज्न जानु परेन। त्यस कारणले एथ भिक्षु भनेर उहाँहरू सबै केश मुण्डन गरी आफसे आफ चीवर लगाएर भिक्षु बन्न पाउने भाग्य प्राप्त गर्नुभएको थियो। र यही 60 जना भिक्षुहरूलाई भगवान बुद्धले बहुजन हिताय बहुजन सुखायको लागि विभिन्न स्थानमा पठाउनु भयो। यसरी पठाउनु भयो कि एउटै स्थानमा, एउटै गल्लीमा, एउटै बाटोमा चाहिँ एकजना मात्र जाने, हैन। जाँदा जाँदै दुईटा बाटो आयो भने दुईजना छुटेर जानुपर्ने। यसरी चाहिँ एउटा स्थानमा एकजना मात्र भन्टे गएर यो जुन साक्षात धर्म छ, यो जुन मोक्ष प्राप्त गर्न सकिने धर्म छ, बुद्ध धर्मलाई प्रचार गर्न उहाँले धर्मदूत मण्डल बनाएर 60 जना भिक्षुहरूलाई पठाउनु भएको जुन पूर्णिमा हो, आजकै पूर्णिमा थियो। र त्यति मात्र नभइकन उहाँले आफू स्वयं पनि कहाँ जानुभयो त भन्दाखेरि 3 जना काश्यप जुन अत्यन्त मिथ्या दृष्टिमा रहेका अग्निहोत्र भनेर आगोले जुन यज्ञ होम गर्ने परम्परा मानेर त्यो यज्ञ होम गर्दाखेरि स्वर्गमा जान पाइन्छ भनेर त्यसरी चाहिँ आफू पनि स्वर्गमा जाने बाटो बनाइरहेको र अरू आफ्ना उपासक उपासिकाहरू भक्तजनहरूलाई पनि स्वर्गमा जाने अग्नि यज्ञ होम गर्ने बाटो बताएर गइरहेका 3 जना काश्यप जुन नदी काश्यप, गया काश्यप, पूर्ण काश्यप जुन छ, उनीहरूलाई चाहिँ भगवान बुद्धले बोध गर्नुभएको यही समय थियो। त्यस कारणले गर्दाखेरि पनि एक त धर्म प्रचार, त्यो समयसम्म धर्म प्रचार भइरहेको थिएन र त्यो धर्म प्रचार भएको समय आजकै समयको दिन भएको कारणले गर्दा आज हामीहरूले चाहिँ यो दिनलाई अत्यन्तै महत्त्वका साथ हेर्नुपर्ने समय पनि हो। अर्को हामीहरूले सदैव सुनिरहेको अजातशत्रु, हामी सबैले सुनिरहेकै छौँ। अजातशत्रुले पितालाई हत्या गरेर पञ्चमहापाप मध्ये एक पाप गर्नुभएको थियो। र यसो हेर्दाखेरि भर्खरै हामीहरूले बृहत् बुद्ध पूजा सन्दर्भमा चैत्य पूजा गरेका थियौँ। यो चैत्य पूजा र यो बिम्बिसार जुन अजातशत्रु महाराजको बुवा केसँग सम्बन्धित छ त भन्दाखेरि अजातशत्रु महाराजको जुन बुवा बिम्बिसार राजा, उहाँलाई अजातशत्रुले त्यसरी पाइताला चिरेर नुन खुर्सानी दल्नु पर्ने र दलेर मृत्यु हुनुपर्ने कारण के हो त भन्दाखेरि पहिला पहिलाको जन्ममा उहाँ एक बुद्धको पालामा हैन, एक भगवान बुद्धको पालामा चैत्य आसपासमा खेलिरहेको समयमा उनका अभिभावक आमा बुवाहरूले ए बाबु चैत्यमा चाहिँ जुत्ता लगाएर नजाऊ, चैत्यमा नटेक भनेर भन्नुभएको थियो। तर बालकलाई त्योसँग कुनै पनि सम्बन्धित रहेन। आमा बुवाको कुरा नसुनेको त्यो बालकले चैत्यमा जुत्ता लगाएर खेल्न थाल्यो, चैत्यलाई अपमान गर्न थाल्यो, खुट्टाले हान्न थाल्यो। त्यो हानेको कारणले गर्दाखेरि बिम्बिसार राजा भएर जन्म लिने भाग्य पाए तापनि कर्म संस्कारको कारणले गर्दाखेरि आफ्नै छोराले पाइताला काटेर नुन खुर्सानी दलेर मृत्यु हुनुपर्ने अवस्था आएको हो। यसरी चाहिँ हामीहरूले लिन सक्छौँ, किनकि बिम्बिसार राजा आफैले चाहिँ गरेको कर्मको फल आफ्नै छोराबाट भोग्नु पर्यो। यता अजातशत्रु राजा जसको धेरै ज्ञान थिएन, देवदत्त जसले चाहिँ भगवान बुद्धलाई मार्छु भनेर हिँडेको थियो, भगवान बुद्धलाई मार्छु भनेर हिँडेको देवदत्तले मैले भगवान बुद्धलाई मार्छु र तिमीले पनि आफ्नो बुवालाई मार भनेर देवदत्तले नै सल्लाह दिएको थियो। र देवदत्तको सल्लाह अनुसार देवदत्तले आफूले त भगवान बुद्धलाई मार्न सकेन, तर आफ्नो जुन साथी बनाएको अजातशत्रुले आफ्नो बुवालाई मारेरै छोड्यो। र जब बुवालाई हत्या गरेको चिज आफ्नो मनमा बारम्बार तथा आफ्नै आमाले पनि धिक्कार छोरा भनेर भन्न थाले, त्यसपछि उसलाई आत्मग्लानि भयो। अब यो आत्मग्लानि, यो मनको अशान्ति कहाँ गएर चाहिँ शान्त पार्ने? धेरै ठाउँमा गए। त्यति बेलामा पुराण काश्यप र त्यस्तै मक्खली गोशाला, प्रकुत कात्यायन जस्ता नामी 6 जना ब्राह्मणहरू प्रसिद्ध थिए। है, तपाईँहरूले सुन्नुभएको होला यो सारीपुत्र भन्टे, मोदगल्यान भन्टे, उहाँ आफै पनि त्यति बेलामा नाम चलेको छैठौँ ब्राह्मण सञ्जय बेलठी पुत्रका मुख्य शिष्यहरू थिए। उहाँहरू पनि पछि बौद्ध मार्गी हुनुभयो। त्यस्तै अजातशत्रु महाराज उहाँहरू कहाँ गएर हामी साँच्चीकै श्रमण भयो भने या चाहिँ श्रमण हुनाले के फाइदा हुन्छ भनेर सोद्धाखेरि उनीहरूले जवाब दिन सकेन। जवाब दिन नसक्दाखेरि जब जीवक वैद्यसँग अजातशत्रुको भेट भयो, भेट भइसकेपछि जीवक वैद्यले तपाईँको यो प्रश्नको जवाब एकजना व्यक्तिले मात्र दिन सक्छ, उहाँ भनेको भगवान बुद्ध हो भनेर चिनाइदिनु भयो। त्यसो भए भगवान बुद्धले सबै मनको कुरा र मेरो अतीत थाहा पाउनु भएको छ भनेर भन्दा उहाँलाई सबै ज्ञान छ, तपाईँले के गर्नुभयो, कहाँ के गर्नुभयो सबै ज्ञान छ भनेर भन्दा उसमा चाहिँ आत्मग्लानि सँगसँगै डर, भय र यो जुन आफूले गरेको कुकृत्यको कारणले गर्दा डर पैदा भयो। एक रात जुन कार्तिक पूर्णिमाको उज्यालो रात थियो, त्यो समयमा जीवक वैद्यले अजातशत्रु महाराजलाई मेरो आँपको वन, आम्रो वनमा भगवान बुद्ध विराजमान हुनुहुन्छ, आफ्ना श्रावक शिष्यसहित तपाईँ चाहिँ त्यहाँ जानुहोला भनेर आफू सँगै सँगै उहाँलाई पनि लग्नुभयो। लगिसकेपछि अजातशत्रु महाराजको मनमा खट्किरहेको श्रमण फल या श्रमण हुँदाखेरि पाउने फल के हो भनेर मनमा खड्किरहेको शङ्का उपशङ्कालाई दूर गर्न भगवान बुद्धले त्यही रात जुन कार्तिक पूर्णिमाको रात हो, त्यो रातमा चाहिँ सामान्य फलसूत्र देशना गर्नुभयो। त्यस कारणले पनि बर्मा, थाइल्यान्ड, श्रीलङ्कातिर श्रमण दिवस भनेर आजको दिनलाई मनाउने गर्ने गरेको पाइन्छ। यो विशेष गरी श्रमण फल सूत्रमा के देशना गरेको छ त भन्दा यदि हामीहरू श्रमण भयौँ है, श्रमण भन्ने बित्तिकै भन्टे नै हुनुपर्छ भन्ने होइन। यहाँ श्रमण ब्राह्मणलाई चाहिँ भगवान बुद्धले एकै दर्जामा लिइराख्नु भइरहेको छ, भिक्षु फेरि फरक हो हैन। श्रमण भयो, श्रमण भनेको मोक्ष प्राप्त गर्नको लागि गइरहेका व्यक्तिलाई श्रमण भनेर भनिन्छ। जो व्यक्तिले मोक्ष प्राप्त गर्नको लागि अघि सरिरहेका हुन्छन् त्यो व्यक्तिले जीवनमा शान्त दान्तपूर्वक आफ्नो जीवन यापन गर्न सक्छन्। कुनै पनि प्रकारका करहरूबाट मुक्त हुन सक्छन्, आमा बुवाका ऋणहरूबाट मुक्त हुन सक्छन्। उसको जिन्दगी मोक्षतर्फ लग्ने भएको, जाने भएको कारणले गर्दा लोभ द्वेष मोहबाट बिस्तारै बिस्तारै ऊ मुक्त हुन्छन्। यसरी चाहिँ उसको मन शान्त हुन्छ भनेर भन्नुभएपछि भगवानले मेरै कारणले मलाई यसरी उपदेश गर्नुभएको होला, मलाई नै भने जस्तो छ भन्ने सोचेर सुनी सुनी उहाँलाई चाहिँ श्रद्धा विभोर भएर आयो, अत्यन्तै श्रद्धा उत्पन्न भएर आयो। अब मैले भगवान बुद्धलाई सेवा गर्छु, भगवान बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु र भगवान बुद्धलाई आवश्यक पर्ने चतुष्प्रत्यय सेवा गर्नेछु भन्ने मनमा लिएर भगवान बुद्धलाई वन्दना गरेर उहाँ चाहिँ जानुभयो। जब उहाँ जानुभयो, भगवान बुद्धले आफ्ना श्रावक शिष्यहरूलाई सम्बोधन गर्दै भन्नुभयो, हे भिक्षुहरू, अजातशत्रु जो महाराज हो ऊ चाहिँ अभागी छ। किन अभागी त भन्दा उसले जीवनमा कहिले पनि राम्रो सङ्गत पाएन। मेरै शासनमा आउने भाग्य भए तापनि उसले चाहिँ सुरुमा देवदत्त भिक्षु नै भए तापनि नराम्रो सङ्गत पर्यो। त्यही भिक्षुको कारणले गर्दा आफ्नो उसको लहे लहमा लागेर आफ्नो पितालाई समेत हत्या गर्न पुग्यो। त्यस कारणले गर्दा अहिले मैले उसलाई जतिसुकै उपदेश गरे तापनि, जतिसुकै मोक्षको बाटोमा पुर्याउने कोसिस गरे तापनि ऊ जान सक्दैन। किन त पञ्च महापाप गरेको छ। पञ्च महापाप गर्ने व्यक्ति सिधै अविची नर्कमा पुग्छ है, अर्को जन्ममा फल पाइहाल्छ, त्यो पनि राम्रो स्थान होइन, सिधै नर्कमा पुग्ने फल प्राप्त गर्ने हुन्छन्। त्यस कारणले गर्दा अविची नर्कमा जाने कर्म गरिसकेको हुनाले त्यो व्यक्तिले जतिसुकै उपदेश गरे तापनि उसले चाहिँ बुझे जस्तो भए तापनि सही मानेमा बुझ्न सक्दैनन्। यदि उसले पञ्चमहापाप नगरेको भए अहिलेको अहिले नै श्रोतापत्ति फलमा प्रतिष्ठित हुन सक्थ्यो, तर त्यो कर्मले चाहिँ उसलाई बाधा दियो जुन कर्म उसले भर्खरै गरेको थियो। तर यति फरक के भयो त भन्दाखेरि उसको कर्म भनेको अविची नर्कमा जाने कर्म थियो, तर भगवानले चाहिँ अलिकति छोट्याइदिएर अविची नर्कभन्दा अलिक कम नर्क, कम दुःख प्राप्त हुने लोह कुम्भी नर्कमा चाहिँ ऊ जसरी भए पनि पुग्ने हुन्छ। यदि भगवानको शरणमा नआएको भए, धर्म राम्रोसँग साक्षात्कार नगरेको भए र पहिला जस्तै नराम्रो सङ्गत गरेको भए ऊ सिधै अविची नर्कमा पुग्थ्यो। तर भगवानको उपदेश सुनेर नर्कको जुन बास छ त्यो चाहिँ अलिक कम भयो। यसरी चाहिँ धर्म गर्यो भने नर्कलाई पनि छोट्याउन सकिन्छ भन्ने यो एउटा उदाहरण हो। र यो भनेको दिन अजातशत्रु भगवानको शरणमा गएको दिन पनि र सामान्य फलसूत्र देशना गरेको दिन पनि कार्तिक पूर्णिमा हो। त्यस कारणले गर्दाखेरि पनि यो कार्तिक पूर्णिमा अत्यन्तै महत्त्वले भरिएको पूर्णिमा हो। र विभिन्न देशहरूमा चाहिँ आजको साँझ विभिन्न बत्तीहरू बालेर भगवान बुद्धको शरणमा अजातशत्रु बत्ती बाल्दै त्यो अँध्यारोमा चाहिँ गएर सामान्य फलसूत्र देशनाबाट देशित भएको भन्ने खुसियालीमा बत्ती बाल्ने इत्यादि गर्ने गरन, दीप प्रज्वलन गर्ने चलन चाहिँ रहिआएको छ। र विशेष गरी आजको दिन हामीहरूले अस्ति नैदेखि विभिन्न स्थानमा अब तपाईँहरू पनि जानुभयो होला है, कठिन दानमा यो दान कुशल कर्म गर्ने समय अब सिद्धियो, यानि कि यो महिनाको कठिन दान गर्ने समय सिद्धियो र त्यो समय सिद्धिएको समय पनि आज हो। अब आजबाट चाहिँ कठिन हुँदैन। त्यसैले गर्दाखेरि यो कुरालाई हामीहरूले बुझेर यसको महत्त्व हैन, कठिन दान जस्तो महान दान फेरि फेरि आउँदैन, आउनको लागि फेरि अर्को वर्ष कुर्नुपर्ने हुन्छ। तर हामीहरू केही न केही बिहारमा गएर महान कठिन दानहरू एउटा भए पनि सहभागी भई धेरै ठुलो पुण्य गर्यौँ। आफैले कठिन दान गर्न नसके तापनि अरूलाई दान गर्नको लागि प्रेरणा दियौँ। आफैले उपदेश सुन्न नसके तापनि अरूलाई जानुस् भनेर प्रेरणा दियौँ। कोही कोही त आफू स्वयं पनि गयौँ र त्यो जाँदाखेरि साधु अनुमोदन गर्यौँ। कठिन दानको पुण्यको फल भनेको अनुमोदन गर्नाले पनि प्राप्त हुन्छ। त्यसैले गर्दाखेरि यो महत्त्वपूर्ण दिन अब आज सिद्धियो। त्यसैले पनि यो कठिन समापन भएको दिनको रूपमा पनि आजको दिनलाई महत्त्वपूर्णका साथ हेरिने गर्दछ। र आजको दिनलाई अझ पनि महत्त्व हामीहरूले हेर्ने हो भने अबको 500 वर्षपछि यो पृथ्वी समाप्त हुँदैछ। है, यो मैले भनेको होइन, भगवान बुद्ध जो उहाँ हुनुहुन्छ, हामीहरूले अनागत वंश जस्ता किताबहरू पढ्यौँ भने अहिले यो हामीहरूले देख्दैछौँ विनाशकारी घटनाहरू धेरै भइरहेको छ। है, अब साइन्टिस्टहरूले आफ्नै तरिकाका कुराहरू गर्छन् र धर्मको हिसाबले हेर्ने हो भने अब यस्तै यस्तै प्रकारले मान्छेले आफैले आफैलाई घात गर्दै गर्दै यो संसार सिद्धिँदैछ। सिद्धिसकेपछि केही व्यक्तिहरू मात्र बच्ने गर्छन् र त्यही व्यक्तिबाट नयाँ युगको सुरु हुन्छ र नयाँ युगको सुरुसँगै मैत्रेय बुद्ध उत्पन्न हुन्छ भनेर भविष्यवाणी गरेको पूर्णिमा पनि आजको पूर्णिमा। त्यसैले अबको समयपछि उत्पन्न हुने अन्तिम यो भद्रकल्पमा 5जना भगवान बुद्ध उत्पन्न हुन्छन्। 5जना मध्ये अन्तिम भगवान बुद्ध भनेको मैत्रेय बुद्ध। त्यसपछिको आउने कल्प भनेको शून्य कल्प हुन्छन्। शून्य कल्पमा कोही पनि भगवान बुद्ध उत्पन्न हुँदैन, कुनै पनि धर्म हुँदैन। हामी जति जति जन्मिन्छौँ त्यति त्यति कसैले घात गरेर, कसैले हत्या गरेर या चाहिँ विभिन्न प्रकारले मृत्यु हुन्छौँ। त्यसैले गर्दाखेरि यो बुझेका विभिन्न देशका बौद्ध मार्गीहरूले के भन्छन् त भन्दा सकभर हामीहरूलाई चाहिँ शून्य कल्पमा चाहिँ नपुर्याइदियोस्, यो पुण्यको आनुभावले अब यो जन्ममा त हामीहरू अरहन्त त हुन सकेनौँ, तर पनि हामीले गरेको पुण्यको आनुभावले अर्को जन्ममा मैत्रेय बुद्धको पालामा मनुष्य भएर जन्म लिन पाए हुन्थ्यो भनेर पूजाआजा गर्ने गर्छन्। यतिसम्म कि उहाँहरूले अहिले रहिरहेको जुन सन्तुषित देवपुत्र छ, जो गौतम बुद्धको आमा हो, उहाँलाई पनि पूजा गर्ने गर्छन्। किनकि यो शासन रक्षा गर्न देवताहरूको पनि त्यत्तिकै भूमिका छ। भगवान बुद्धको समयमा पनि जति पनि परित्राणहरू छन् धेरै जसो देवताहरूकै कारणले र देवताहरूले प्रश्न सोधेको कारणले गर्दा र देवताहरूको उपस्थितिमा देशना भएको छ। त्यस कारणले गर्दा देवताहरूले आफ्नो योगदान यो परित्राणहरू रक्षा गर्नमा दिएको छ। यो कुरालाई चाहिँ हामीहरूले बुझ्नुपर्ने हुन्छ। र यसरी मैत्रेय बुद्धको भविष्यवाणी भएको, अबको समयपछि मैत्रेय बुद्ध उत्पन्न हुँदैछ भन्ने भविष्यवाणी भएको दिन पनि आजको दिन भएर यो पूर्णिमा अत्यन्तै महत्त्वपूर्ण रहिआएको छ। र अर्को महत्त्वपूर्ण समय या अर्को महत्त्वपूर्ण घटना भनेको विशेष गरी हामीले सुनेका छौँ भगवान बुद्धको दाहिने हात, है, अघि पनि मैले भने सञ्जय बेलठी पुत्रको प्रथम शिष्य सारीपुत्र जो थियो, उहाँले जब असज्जी भन्टेबाट भगवान बुद्धको सही धर्म पहिचान गर्नुभयो, त्यसपछि बौद्ध मार्गी हुनुभयो र उहाँले बुद्ध धर्मलाई धेरै ठुलो योगदान गर्नुभयो। त्यसपछि जब जीवनको उत्तरार्ध अन्तिम समयतिर आउनुभयो, त्यसपछि उहाँले आफूले गर्नुपर्ने एउटा मात्र काम थियो, त्यो भनेको आफ्नो आमा जुन सारी ब्राह्मणी थियो, सारी ब्राह्मणीलाई धर्म बुझाउनु पर्ने थियो, हैन। उहाँले चाहिँ अन्य धर्म मान्ने गर्नुहुन्थ्यो र सही धर्म बुझाउनु पर्ने थियो। उहाँ आफ्नो घरमा जानुभयो, आफ्नो आमालाई धर्म बोध गर्नुभयो, त्यसपछि उहाँ चाहिँ परिनिर्वाण हुनुभयो र त्यो परिनिर्वाण हुनुभएको दिन पनि आजको दिन थियो। त्यसैले गर्दाखेरि यावत विभिन्न महत्त्वपूर्ण घटनाहरू घटित आजको यो पूर्णिमा वास्तवमै हामीहरू धर्म संयोग उत्पन्न गर्नुपर्ने दिन हो। एकताबद्ध भइकन धर्ममा प्रतिष्ठित भइकन धर्म कार्य गर्नुपर्ने दिन भएकै कारणले गर्दा आज जस्तो महत्त्वपूर्ण दिनमा मैले तपाईहरूलाई पोहोर सालदेखि बुद्ध पूजा त हामीहरूले सुरु गऱ्यौँ, जुन पहिला यसरी बुद्ध पूजा हुँदैन थियो, हामी बसेरै बुद्ध पूजा गर्थ्यौँ। मैले तपाईँहरूलाई अल्छी माने तापनि एक्सर्साइज हुन्छ भन्दै तपाईँहरूलाई उठ्न सुरु गरेँ, उठाउन सुरु गरेँ, हैन। दान महादान गर्दै एकले अर्कोलाई दान गर्दै बुद्ध पूजा भगवान बुद्ध समक्ष आफूले चढाएका चिजहरू दान गर्न सिकाएँ र सँगसँगै हामीहरूले अहिले बृहत् बुद्ध पूजा गऱ्यौँ। र यो विशेष गरेर बृहत् बुद्ध पूजा सुरुमा हामीहरूले आफूले गरेका गल्तीहरूलाई क्षमा याचना गर्दै क्षमा पूजा गऱ्यौँ। त्यति मात्र नभइकन पञ्चशील अष्टशील ग्रहण गऱ्यौँ र त्यस्तै हामीहरूले आफूले ल्याएका खाद्य पदार्थहरू बुद्ध पूजाकै मार्फत हामीहरूले भगवान बुद्धलाई चढायौँ। यो हाम्रो सानो प्रयास हो। विदेशतिर र अन्य देशहरूमा बर्मा, थाइल्यान्ड, श्रीलङ्कातिर योभन्दा पनि ठुलो तरिकाले पूजाआजा गर्दै दान दातव्य गर्ने गर्छन्। यो दान गर्नुपर्ने कारण किन त भन्दाखेरि भगवान बुद्धको एउटा सानो उदाहरण दिन्छु। भगवान बुद्धले सारीपुत्र भन्टेलाई सोध्नु भएको थियो, सारीपुत्र, तिमीले मलाई दान गर्यौ या मैले तिमीलाई दान गरेँ? तिमीले मलाई दान गरेको दान ठुलो पुण्य हुन्छ कि मैले तिमीलाई गरेको दानको फल ठुलो पुण्य हुन्छ भनेर भगवान बुद्धले मैले गरेको दानको फलको पुण्य ठुलो हुन्छ कि तिमीले मलाई दान गरेको पुण्यको फल ठुलो हुन्छ भनेर भन्दा सारीपुत्र भन्टेले के भन्नुभयो त भन्दा, भगवान शास्ता, तपाईँ त महान हुनुहुन्छ, अवश्य पनि मैले तपाईँलाई दान गरेँ भने त्यसको फल त महानिशंस होला, महान पुण्य फलदायी होला भनेर सारीपुत्र भन्टेले भन्नुहुँदा त्यस्तो होइन, मैले गरेको पुण्यको फल मैले तिमीलाई दान गरेँ भने त्यो पुण्यको फल बरु ठुलो हुन्छ, महान आनिशंसले युक्त हुन्छ भनेर भन्नुभयो। किन त भनेर भन्दा जुन दान गरे जतिको पुण्य हैन, दानको फल यति उति पाउँछ भनेर दानको फलानिशंस थाहा पाउने व्यक्ति, दान गर्नाले कति फल प्राप्त हुन्छ भन्ने थाहा पाउने व्यक्ति म जति कोही पनि छैन भनेर त्यसरी चाहिँ भगवान बुद्धले भन्नुभएको थियो। 4 असङ्ख्य 1 लाख कल्पसम्म मैले दान गर्नुको कारण नै यही हो, किनकि मलाई दानको फलबारे ठुलो ज्ञान छ। त्यसैले गर्दाखेरि हामीहरूले पनि दान गर्नाले के नै हुन्छ भनेर सोच्नुहुन्छ भने भगवान बुद्धको जीवनी हेरे पुग्छ। उहाँले दान गर्नाले नै बुद्धत्व प्राप्त गर्न सक्नुभयो। उहाँको अगाडि त हामी केही पनि होइनौँ, तथापि हामी प्रयास गर्दैछौँ दान गर्ने, पुण्य गर्ने, कसरी हुन्छ संस्कार संस्कृतिबाट भए पनि पुण्य गर्दै गर्दै जाने भनेर त्यसरी चाहिँ कोसिस चाहिँ गर्दैछौँ। त्यस कारणले नेवार समुदायले भरिएको एकमात्र विहारको रूपमा यो रूपन्देही एरियामा रहेको ऐतिहासिक पद्मचैत्य विहार हामीहरू सम्पूर्ण नेवार समुदायहरू एकताबद्ध भइकन अहिले धर्म गरेनौँ भने भोलि के हुन्छ, भोलि कहाँ पुग्छ, भोलि कस्तो जुनीमा जन्म लिन जाने हौँ, त्यो कसैलाई पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि हामीहरू एक आपसमा रहेका वैमनस्यहरूलाई हटाएर, एक आपसमा रहेका दुविधाहरू, शङ्का उपशङ्काहरूलाई हटाएर यो धर्म हामीहरू सबै मिलेर गऱ्यौँ, यो धर्म कर्म हामीहरू सबै मिलेर गऱ्यौँ भने पुण्य हामीहरू सम्पूर्णले आपसमा नै बाँडेर लिने हो। व्यक्तिगत गऱ्यौँ व्यक्तिगतै पाउने हो, सामूहिक गऱ्यौँ सामूहिक नै पाउने हो। त्यस कारणले गर्दाखेरि सामूहिक पुण्यमा जोड दिइरहेको यो अवस्थामा हामी सबै मिलेर धर्म कर्म गर्दै अवश्य पनि भगवान बुद्धले बताउनु भएको निर्वाण सम्पत्तिलाई साक्षात्कार गर्नको लागि हामीले जन्म जन्मान्तरदेखि सञ्चित यो पुण्य हेतु बनोस् भन्ने कामनासँगै सबैलाई निर्वाण सम्पत्तिको लाभ गर्दै आजको यो धर्म उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलम।